ध्रुव, योचोटि के भइरहेको चुनाव? सबै चुनावमा अब पहिला पहिला कार्यक्रम आउँथ्यो, नीति आउँथ्यो, अब नेताहरूले हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर पोलिसीहरू बनाउँथे, घोषणापत्रहरू पहिल्यैदेखि चर्चा हुन्थ्यो, त्यो जनतासँग जान्थ्यो के, जनतासँग सल्लाह गरेर जनताहरूमा गएर छलफल गरेर उनीहरूले पार्टीले घोषणापत्र बनाउँथ्यो होइन।
बनाउँथे, हो बनाउँथ्यो।
अहिले चाहिँ त नेताहरूले कस्तो भन्दाखेरि नेताले यो बोल्यो, यस्तो ड्रेस लायो, यस्तो टोपी ढल्कायो, यस्तो चस्मा लायो, फ्लाइङ किस दियो, ए यो भन्यो ऊ भन्यो भन्न थाल्यो। के हो जेनजी प्रदर्शनपछि अथवा यो उथल पुथलपछि के राजनीति एकदमै कोल्टे फेरेको, 180 डिग्रीमा गएको हो हाम्रो राजनीतिक कोर्स? के हो यो, के भइरहेको हो यस्तो नबुझिने खालको?
होइन, अब यो यस्तो हो जेबी, यो चुनाव घोषणा भयो, दलहरू चुनाव घोषणा हुने बित्तिकै त्यसपछि लगत्तै के हुन थाल्यो भने उनीहरूको उम्मेदवारमाथि बढी केन्द्रित हुन थाल्यो। उनीहरू कसलाई उम्मेदवार बनाउने, उम्मेदवार को बन्छ, कुन दलबाट भन्ने कुरा भयो। यसले चाहिँ के देखाउँछ भने चुनावी मुद्दा चाहिँ हराएर गयो, एकदम चुनावी मुद्दा गायब भयो। तर नेता चाहिँ त्यो कस्तो भन्दाखेरि एकाएक नायक जस्तो हुने शैली चाहिँ बढी हाबी भएर गयो अहिले।
तर लोकतन्त्रमा त इस्युहरूमा कुरा गर्नुपर्ने होइन नि त। लोकतान्त्रिक पद्धतिमा अब संसदीय राजनीतिको ब्युटी नै के हो भन्दाखेरि पहिला जनतासँग गएर चुनावी मुद्दाहरूमा छलफल गर्ने, अनि त्यसलाई घोषणापत्रमा लिपिबद्ध गर्ने, फेरि त्यो हामीले प्रतिबद्धता जाहेर गर्ने, अनि फेरि चुनावमा जाँदाखेरि यस्तो गर्छौँ भने, जस्तै तिमीलाई यादै होला नि त, अब योभन्दा अगाडिका चुनावहरूमा चाहिँ नीतिहरू नै आउँथ्यो नि त, जस्तै स्मरण गर्नेहरू।
हो हो, जस्तो म पहिलेको योभन्दा अगाडि 79मै भएको चुनावको अलिकति स्मरण मलाई अहिले पनि म सम्झिन्छु। एमाले त्यति बेला अब धेरै कुरा त त्यसको बिर्सियो, लामो घोषणापत्र ल्याएको थियो, प्रतिबद्धता पत्र भनेर चुनावको मुखमा प्रमुख दलहरूले।
हो
त्यसमा मैले एमालेको एउटा बुँदा चाहिँ मैले बडो ध्यान दिएर त्यति बेला हेरिरहेको थिएँ। हामीलाई तपाईँहरूले मत दिएर जिताउनु भयो भने 5 वर्षमा हामी 10,000 मेगावाट विद्युत उत्पादन गरेर सबैका घरमा बिजुली पुर्याउँछौँ भन्ने प्रतिबद्धता थियो। 10,000 मेगावाट पुग्यो कि पुगेन होला अहिले हाम्रो उत्पादन। त्यस्तै फेरि नेपाली काङ्ग्रेसले के भनेको थियो त्यति बेला भने उसले चाहिँ त्यो 15 वर्षमा भनेको थियो एमाले, अनि कङ्ग्रेसले चाहिँ 5 वर्षमा 15,000 मेगावाट बिजुली हामी निकाल्छौँ भनेर भनेको थियो। त्यो पुगेको पुगेर अब अहिलेको मतदाताले त्यो प्रश्न उनीहरूलाई सोध्न पाउनु पर्थ्यो। नीतिहरूको माथि छलफल भएको भए, कार्यक्रममाथि छलफल हुन्थ्यो भने के गर्यो तपाईँहरूले, यो गर्नुभयो कि गर्नु भएन भनेर।
हो नि, हो हो, के गर्यौँ भन्न त प्रश्न गर्थ्यो नि, त्यही त प्रश्नै आएन क्या अहिले मैले भन्नु खोजेको।
अनि रासोपाले के भनेको थियो भने केन्द्रीय कार्य समितिमा चाहिँ, ऊ त नयाँ पार्टी थियो त्यति बेला, उसले के भनेको थियो भने केन्द्रीय कार्य समितिमा महिला चाहिँ 33% पुर्याइनेछ भनेको थियो।
हो,
अहिले छ कि छैन होला।
जाऊ
यी कुराहरू चाहिँ नीति प्रधान कार्यक्रममुखी निर्वाचन भएको भए हुन सक्थ्यो। हुन त अहिले यो विश्वव्यापी प्रवृत्ति पनि, ट्रेन्ड पनि के देखिन्छ भने नेताहरूलाई बढी केन्द्रमा राखेर चुनावमा जाने नीतिभन्दा नि, जस्तो छिमेकी भारतमै चुनाव आए कि मोदीमय हुन्छ, एउटैको व्यक्ति केन्द्रित हुन्छ।
व्यक्ति केन्द्रित, व्यक्ति केन्द्रित।
अनि युरोप अमेरिकामा पनि राष्ट्रपतिहरू उठ्दाखेरि त्यही हुन्छ होइन। तर हाम्रो पद्धति अलिक फरक पनि थियो भारतको, हाम्रो हामी संसदीय पद्धतिमा भएको हुनाले नीति प्रधान भएर हाम्रो प्रधानमन्त्री चुन्ने कुरा त हाम्रो संसदभित्रबाट हुन्छ। तर अहिले हामी प्रधानमन्त्री चुने जस्तो गरेर चुनावमा
त्यही त। पहिले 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 प्रधानमन्त्री जस्तै अब नारै बनाए मधेसमा त अब की बार बालेन सरकार।
गइरहेछौँ। हो
त्यो त मैले इन्डियाको चुनाव रिपोर्टिङ गर्न जाँदा अब की बार मोदी सरकार भनेको बोर्ड देखाएको थिएँ कि, बोर्ड थियो कि अस्तिको चुनावमा जाँदा, लोकसभा चुनावको रिपोर्टिङ गर्न जाँदा।
हो,
अहिले सेम त्यस्तै यहाँ कपी जस्तै भयो। एनिवे, यो कुरा राख्दै गर्दा अर्को कुरा नि, जस्तै आफ्नो गाउँ आफै बनाऊ अनि भत्ता दिने सुविधा यो चुनावी उसबाटै त आएको नि होइन पहिला।
होइन, यसमा चाहिँ यस्तो हो जेबी, यसमा हामीले अलिकति हाम्रो इतिहासतिर रिभिजिट गऱ्यो भने, हामी फर्केर गयो भने यो सरकारले नीति तथा कार्यक्रम कस्तो कस्तो ल्याएको थियो भनेर हेऱ्यो भनेदेखि मैले पुरानो यो दस्तावेजहरू पढ्ने क्रममा पाएको त के छ भने नेपालको सन्दर्भमा 15 सालको चुनावपछि 16 सालमा 15 सालमा जुन पार्टीहरू चुनावमा गएका थिए उनीहरूले जनताको सामुन्ने आफ्नो घोषणापत्र, बाचा पत्र लिएर गएका थिए अनि त्यही अनुसार उनीहरूले काम गरे। जसो काङ्ग्रेसको सरकार बन्यो त्यति बेला, अनि जनतासित गरेको बाचाकै आधारमा सरकारले आफ्नो नीति तथा कार्यक्रमलाई अनुमोदन गरेर कार्यान्वयनमा अगाडि लगेको थियो।
बनायो।
त्यो एउटा मेजर डिपार्चर मान्न सकिन्छ नेपालको यो संसदीय पद्धतिमा।
ओके।
अनि 30 वर्ष पञ्चायतको शासन भयो, त्यो बिचमा त्यस्तो हुन सकेन। 48 सालमा फेरि काङ्ग्रेसै सरकार बन्दाखेरि खुला अर्थनीतितिर जाने भनेर एउटा अर्को फड्को आन्यो।
90को
त्यो 46 सालको बहुदल पछिको उसमा 48 सालमा बनेको सरकारले गर्यो। त्यो के थियो भने चुनावमा जाँदाखेरि एउटा घोषणापत्र लिएर गएको थियो, पार्टी बहुमतको सरकार बनायो पार्टीले, अनि त्यसलाई कार्यान्वयन गर्नलाई उसले त्यो नीति तथा कार्यक्रमलाई चुनावमा गरेको बाचा कार्यान्वयन गर्न त्यही अनुसारको कार्यक्रम अगाडि बढायो।
ओके।
र 51मा पुगेपछि फेरि के भयो त्यति बेला भने एमालेको अल्पमतकै भए पनि एकमना सरकार बन्यो।
मनमोहन अधिकारीको
मनमोहन अधिकारी चाहिँ त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रधानमन्त्री बन्नु।
तर उसले के गरिदियो भने यो बजेट भनेको कुरा आम सर्वसाधारणले अलिक कम बुझ्ने भाषा हो, बुझिरहेको थिएन। अनि भरतमोहन अधिकारी चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ के गरिदिनु भने आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँलाई 5 लाख रुपियाँ दिने व्यवस्था गरिदिनु भयो, वृद्धहरूलाई भत्ता, यो यस्तो कुरा गर्दैपछि त्यहाँ चाहिँ के आयो फेरि अर्को एउटा सिफ्ट के भयो, मेजर पोलिसी डिपार्चर के गर्यो भन्दाखेरि यो सामाजिक सुरक्षा भत्ताहरूको चाहिँ ए दिनुपर्ने रहेछ नि त, हुने रहेछ नि त भन्ने कुरा आयो। तर त्यस यता आएका त्यस यताका दलका चुनावी घोषणापत्र, त्यसपछि सरकारको नीति तथा कार्यक्रम, त्यसको कार्यान्वयन हेर्दाखेरि चाहिँ हामी एकदम अल्मलिएका छौँ, कमजोर अवस्थामा छौँ।
मैले अघि ध्रुवले कुरा गर्दाखेरि जस्तै घोषणापत्रै कुरा गर्दाखेरि एमालेको घोषणापत्रको बेलामा तत्कालीन अर्थमन्त्री अथवा एमालेको अर्थमन्त्री, प्रस्तावित अर्थमन्त्रीजीले के घोषणापत्र राइटिङमा उहाँले लेख्नु भएको थियो क्या, जस्तै यो एमालेको एउटा एकदमै महत्त्वाकांक्षा ऊ थियो कि देशभरि नै ठुल्ठुलो सडकहरू बनाउने, रोजगार सिर्जना गर्ने बेलामा उहाँले लेख्नु भएको थियो क्या, बनाउनु भएको थियो घोषणापत्र मस्यौदा बनाउँदाखेरि ठुल्ठुलो परियोजनाहरू बनाउने, त्यसमा 10 लाख जति श्रमिकहरूलाई ल्याउन सकिने भन्ने एकदम महत्त्वाकांक्षा बजेट थियो।
हो, रोजगारी सिर्जना।
पहिलो अर्थमन्त्री हुँदाखेरि उहाँले त्यो भन्नुभएको थियो, म इन्टरभ्यू गर्न गएको थिएँ उहाँसँग, होइन युवराज खतिवडालाई, यो अस्ति भर्खरै कुरा भनौँ न।
भरतमोहनलाई, ए युवराज खतिवडालाई,
त्यसपछि उहाँको कार्यकालमा त्यो हुन सकेन, रोजगारी सिर्जना पनि हुन सकेन।
सकेन।
फेरि चुनाव आयो, फेरि उहाँ नै अर्थमन्त्री बन्नुभयो। मैले फेरि सोधेको थिएँ त्यहाँ, तपाईँले एकदमै राम्रो जस्तो लाग्थ्यो मलाई रोजगार सिर्जना गर्ने त्यो योजना, परियोजना, ठुलो ठुलो परियोजना गर्ने, त्यसमा रोजगार सिर्जना गर्ने भन्ने जुन तपाईँले ल्याउनु भएको थियो बजेट, किन सक्नु भएन भनेर कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि दोस्रोचोटिको अर्थमन्त्री भएपछि भनेर मात्र हुँदो रहेछ, यति धेरै राजनीतिक उहरू हडलहरू आउँदो रहेछ, समस्याहरू आउँदो रहेछ, हस्तक्षेपहरू हुँदो रहेछ, भनेर मात्र हुँदो रहेछ कार्यान्वयन गर्न भन्नुभएको थियो क्या उहाँले। भनेपछि हाम्रो राजनीति अब त्यो लेभलको एउटा डिस्कसन हुन्थ्यो, अहिले चाहिँ त्यो देखिएन क्या। मैले भन्न खोजेँ के हुन खोजेको यो भन्न खोजेँ।
अब अहिले चाहिँ अहिले जेबीले भने जस्तै अहिले त्यो किसिमको छलफलै छैन। किन भन्दाखेरि सबै त व्यक्तिमुखी, व्यक्तिलाई केन्द्रमा राखेर चुनावमा गइरहेको छ।
त्यही त।
हामी अहिले कस्तो अवस्थामा छौँ भने हामी नीति खोजिरहेका छैनौँ, नायकको खोजीमा छौँ। हुन त कोही कोही बेलामा इतिहासमा त्यस्तो क्षण पनि आउँछ, नायकले नै नीतिहरूको तर्जुमा गर्दै जान्छ। तर हामीसित अलरेडी के छ भन्दाखेरि हामीसित सेटअप भइसकेको हाम्रो राज्यको संयन्त्रहरू अनि त्यस अङ्गहरू छन्, सबै व्यवस्थित छ। त्यसमा जाँदाखेरि त हाम्रो संस्थागत कुराहरू हुनुपर्थ्यो, नीतिको कुरामा छलफल हुनुपर्थ्यो, त्यो हुन सकेन। अहिले त के छ भने व्यक्ति को आउँछ, कस्तो व्यक्ति आउँछ भनेर त्यतातिर केन्द्रित भएको देखिन्छ। अनि अलिकति राम्रोसित आफूलाई प्रस्तुत गर्न सक्ने व्यक्तिहरू भयो भनेदेखि मजाले भाषण गरेर उनीहरूले मासलाई मन्त्रमुग्ध पारिरह पनि देखिन्छ। तर त्यहाँ नीतिगत कुरा चाहिँ एकदम कम पाउँछु म।
अब अहिलेको यसो हेर्दाखेरि अब पुरानो दलमा शेरबहादुर देउवाजीले एउटा एक खालको विरासत बोकेको दलको प्रमुख अब अहिले त अब दुइटै सभापतिकै उसमा भएको हुनाले अब यता चुनावको हिसाबले हेर्दाखेरि गगन थापाजी हुनुभयो, अब उहाँले पनि अस्ति लोसारको सभापतिको हैसियतमा लोसारको शुभकामना दिनुभएको थियो होइन। देउबाजी नउठ्ने भन्नुभयो। अब देउबाजी चुनावी प्रतिस्पर्धामा नउठ्ने भनेपछि केपी शर्मा ओलीजी चाहिँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, माधव नेपालजीहरू हो, उहाँहरू चाहिँ हुनुहुन्छ।
प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्छ।
अब तर नयाँ लहर देखिन्छ देशमा अहिले रासोपाको नेतृत्वमा होइन।
हो
रवि लामिछानेलाई अब महान्यायाधिवक्ताले छुटाइ, अब उनै महान्यायाधिवक्ता कार्यालयले अब एक खालको निर्णय सुनाएर उहाँलाई बाहिर निकालेको छ होइन, जेल बाहिर निकाल्यो, जसमा बहस छ, विवाद छ, अनि त्यो चाहिँ कानुनी परीक्षणको पनि सम्भावना छ होइन।
विषय
हिजो धरोटी नै अब अदालतले माग होइन फेरि भनेपछि उहाँमा थुप तरवाल, कानुनी तरवालहरू झुन्डिरहेको देखिन्छ।
आयो, बुझाएर फेरि रिलिज गर्यो।
बालेन ओलीजीको गढमा जानुभएको छ, भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिरहेको छ रासोपाले। भनेपछि अघि ध्रुवले भने जस्तो नायकको चाहिँ खोजी भयो, तर प्रश्नहरू त हराए नि। जस्तै म रासोपाको मैले अरू मैले अस्ति पनि हामीले कुरा गऱ्यौँ, रासोपा यो खालको आफूलाई प्रधानमन्त्रीको रूपमा अथवा भोलिको सत्ताको हामी जेनजीको रगतमा को बलिदानीलाई हामीले शक्तिमा परिणत गर्छौँ भन्दै दाबी गर्दै आइरहेको पार्टीले हामीले अस्ति पनि सोध्यौँ धर्मनिरपेक्षतामा उसको अडान के हो होइन।
नीति छ हो, के हो सङ्घीयतामा के हो?
सङ्घीयतामा त अस्ति बालेनले गएर सङ्घीयताको अब गुणगान गाएको देखियो,
होइन, अस्ति भर्खर 3 वर्ष अगाडिको चुनावमा उनले प्रदेशमा भोटै हालेनन्,
त्यो त रवि लामिछाने र उहाँ दुइटैले हाल्नु भएन होइन।
हालेनन् होइन
त्यही भएर व्यवहार त उहाँहरू शङ्काको घेरामा हुनुहुन्छ होइन।
हुनु हो।
अनि अर्को धर्मनिरपेक्ष राज संस्था हामी सुनिरहेछौँ, अब यो दुईवटा विषयमा जन्म सङ्ग्रह गर्ने भन्ने उहाँहरूको ऊ छ अरे, विचार छ अरे। अब यस्तो हुने बित्तिकै हामीले भोलि आउने, अब हामी त अगाडि पो बढ्ने होला होइन। संवैधानिक रूपमा जुन 72को संविधान छ उहाँहरूले त्यसैलाई आधार मानेको हो भने त हामीले त्यही संविधानलाई टेकेर अगाडि बढ्ने होला। यो पछाडि फर्किने कुरा पनि गरिरहेको हुनाले मेरो भनेको प्रश्न यस्तो आयो भन्ने कुरा।
होइन, यस्तो हो, होइन त्यसमा के हो भनेदेखि यदि हामीले 72कै संविधानलाई आधार मानेर सबै यही प्लेग्राउन्डमा खेल्न खोज्या हो भने चाहिँ अहिले राजनीतिक दलका नेताहरू चुनाव उठ्नु विभिन्न ठाउँमा प्रतिस्पर्धामा हुनुहुन्छ, त्यो राम्रो पनि हो। तर उहाँहरूले तपाईँले हामीलाई मतदातासित तपाईँहरूले हामीलाई भोट दिएर हाम्रो पार्टीलाई जिताउनु भयो भने हामीले सरकार बनाउन पायौँ भने यो 5 वर्षमा हामी शिक्षामा यति काम गर्छौँ, स्वास्थ्यमा यति काम गर्छौँ, ऊर्जामा यति काम गर्छौँ र रोजगारी सिर्जना गर्ने सन्दर्भमा यति काम गर्छौँ, यस्तो यस्तो प्रकारले हामी रोजगारी सिर्जना गर्छौँ भन्नुपर्ने थियो।
त्यो त आएन, त्यो त आएन, त्यो त आएन। नीति
तर यो कुरा त आउँदै आएन। अहिले बहस चाहिँ कता मोडिरहेछ त भन्दाखेरि व्यक्ति नायक हुने अनि संविधानमाथि नै उठेको प्रश्न आफैतिर फर्केको शङ्काको कुरालाई पनि स्पष्ट नपारिकन हाहुको भरमा नै होहल्लाको भरमा अगाडि बढ्दाखेरि आगामी दिन चुनावै सकिए पनि झनै यो समृद्धिको सन्दर्भमा, प्रगतिको सन्दर्भमा, रोजगारी सिर्जनाको सन्दर्भमा, सुशासनको सन्दर्भमा झनै खराब हुन्छ।
अगाडि बढ्ने
जस्तो यसैमा म जेबीलाई एउटा के कुरा भनौँ भने जेनजी प्रदर्शन जुन भयो त्यसको एउटा मूल कुरा त के थियो भने सुशासन भएन।
सुशासन
सुशासन कायम गर्नको लागि चुनावी मैदानमा प्रस्तुत भएका राजनीतिक दलहरूको चाहिँ खाका के हो त?
केही पनि आएको छैन हालसम्म।
कसो गर्यो भनेदेखि सुशासन हुन्छ? जनतालाई नि त भन्नु पर्यो नि, म यति कर्मचारी कटौती गर्छु या यति यसो गर्छु सुशासनको लागि, भ्रष्टहरूलाई यसरी कारबाहीको दायरामा ल्याउँछु, लिखित प्रतिबद्धता त हुनु पर्ला त, त्यो आएको छैन।
त्यही त केपी ओली जाने बित्तिकै अथवा शेरबहादुर देउबा जाने बित्तिकै सुशासन आउँछ त देशमा? मैले भन्न खोजेको त्यो भयो। यो चाहिँ हामीले प्रश्न गर्नुपर्छ कि पर्दैन? जो आए पनि भोलि बिहान बालेन आउलान्, रवि लामिछाने आउलान्, कुलमान आउलान्, हर्क साम्पाङ आउलान्, अझ जो आउन् अनि व्यक्ति हट्दैमा कुनै अर्को मान्छे त्यसमा प्रतिस्थापन हुँदैमा यो सबै सुशासन आउँछ, सुशासन आउँछ त?
त्यो त हट्दैन, आउँदैन, कहाँ आउँछ त्यो?
अनि किन बहस नभइरहेको, किन प्रश्न नगरिरहेको भन्ने कुरा के?
त्यो त त्यसमा त ऐन कानुनहरूमा संशोधन आवश्यक छ कि यो ऐनका कारणले हामीले भ्रष्टहरूमाथि कारवाही गर्न पाएका छैनौँ। अर्थात् यो ऐनले हामीलाई यो ठाउँमा सुशासन कायम गर्नलाई बाधा पुर्याएको छ। तपाईँले हामीलाई जिताउनु भयो भने पहिले हामी यो कानुनी राज्य हो, विधिको शासन भएको मुलुक हो, पहिले हामी ती कानुनहरू संशोधन गर्छौँ र त्यस मुताबिक सबैलाई कानुनी दायरामा ल्याएर कारवाही अगाडि बढाउँछौँ भन्नुपर्ने थियो होला। तर अहिलेसम्म त्यस्तो कुरा छैन। हामी भ्रष्टाचारीलाई कारवाही गर्छौँ, सुशासन कायम गराउँछौँ भनेर कसरी गर्ने त कुरै छैन झन्। यो चाहिँ अहिलेको सबैभन्दा ठुलो प्रक्रिया के कसरी भने एक दुईजनालाई समातेर लगेर थुन्दामा त सुशासन आउँदैन।
प्रक्रिया कुरै छैन।
थुन्नु पनि पर्ला, गलत गर्नेलाई थुन्नु पर्यो र राम्रो गर्नेलाई पुरस्कृत पनि गर्नुपर्ने हुन्छ। तर के त थुन्ने प्रक्रियाहरू होला नि त, जनतालाई चित्त बुझाउनु पर्ला। थुन्नु सुशासनको लागि एउटा होला, तर समृद्धिको पार्ट पनि अर्को छ, रोजगारीको पार्ट पनि अर्को छ। भोलि मतदाताले प्रश्न सोध्न पाउँथ्यो नि त, तपाईँले त अस्ति हाम्रो चुनावको उसमा मुखमा चाहिँ भोट माग्न आउँदा हामी यति युवालाई चाहिँ रोजगार सिर्जना गर्छौँ भन्नुभएको थियो। 4 वर्षपछि फेरि भोट माग्न जाँदाखेरि उसले प्रश्न गर्न पाउँथ्यो मतदाताले, तपाईँले गर्नु भएन।
त्यो त हेर, जेनजीले बनाएको भनेको सरकारले विदेश जानलाई त्यो अस्ति के अरे शहीद परिवारहरूलाई निःशुल्क पठाउने भन्ने कुरा गरेको छ। अब यस्तो छ जेनजीको सरकार, उनीहरूले देशमै सुशासनको लागि लडे, ज्यान दिए, विदेश जाऊ हामी चाहिँ फ्रीमा पठाउँछौँ।
उनीहरूलाई जाऊ विदेश भनिदियो,
यो त माधव नेपाल, तत्कालीन प्रधानमन्त्री माधव नेपालले बिना देवाके भनेर विदेश पठाए जस्तै दुरुस्तै त्यहीको कपी भयो।
देवाके पठाउनु भनेको कुरा जस्तै त्यही कुरा हो।
हामीले नयाँ के महसुस गरिरहेछौँ अथवा किन हामीले यस्तो कुराहरूमा प्रश्न गरिरहेछैनौँ भन्ने कुरा नै इम्पोर्टेन्ट होला नि है।
हो, यो सबैभन्दा नागरिक चेतनाको खाँचो यहीँनिर पर्छ। र हाम्रो नागरिक समाज, मिडिया, अहिले हामी सबैले गर्नुपर्ने चाहिँ प्रमुख दायित्व के हो भने हामीले व्यक्तिलाई वाह वाह गर्नुभन्दा उनीहरूले के नीति लिएर आइरहेका छन्, नीतिमाथि बहस, उनीहरूले के गर्ने बाचा गर्न खोजेका छन्, उनीहरूको बाचा के हो, त्यो त्यसबारेमा चाहिँ त्यो मागौँ न हामी।
के गर्छन्
अनि त्यसमाथि हामीले छलफल गर्ने, यसको चाहिँ प्रतिबद्धता यो रहेछ, यसको यो रहेछ, यो चाहिँ यति हिसाबले चाहिँ अलिकति सान्दर्भिक छ, यसले भनेको कुरा कसैले चाहिँ एकदम सपनाको कुरा गर्दैला रे भोलि। अहिले मैले कुरा गरेँ विगतको घोषणापत्रको 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ, कल्पना त छ, तर कति भयो त हाम्रो अहिले विद्युत कति मेगावाट उत्पादन छ त भन्ने कुरा ठुलो होला नि त।
हो, यस्तो पनि हो ध्रुव, जस्तै त्यति बेला 10,000 नलेखेको भए हामीले अहिले प्रश्न कहाँ केमा गर्थ्यौँ त नि।
बस तिनीहरूले कमसेकम त्यो त ल्याए नि।
हो, हामीले भन्न खोजेको कुरा के भन्दाखेरि कम्तीमा प्रतिबद्धतासहित नीतिसहित पोलिसी अब योजना आयो भने हामीले भोलि बिहान गरेन भने प्रश्न उठाउँछौँ नि त।
हो, प्रश्न उठाउने ठाउँ त
अहिले त केही पनि छैन, भोलि के भन्ने उनीहरूलाई, होइन?
होइन। अहिले त यति छ, अहिलेको चुनावमा त झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँबाट राजीनामा दिएर, मेयरबाट राजीनामा दिएर जानुभयो मेयर बालेन्द्र शाहको बिचमा एकदम चुनावी प्रतिस्पर्धा हिजो मनोनयन दर्तादेखि नै सुरु भइसकेको छ, त्यसको चर्चा छ। अनि सर्लाही 4मा काङ्ग्रेस सभापति गगन थापा र रासोपाको उम्मेदवार अमरेश कुमार सिंहको बिचको प्रतिस्पर्धाको कुरा छ।
अमरेश नारायण
अरू पनि एक दुई ठाउँमा होला, तर ती दुईटा ठाउँको चर्चा सँगसँगै नीति खै त?
हो। अब हामीले मात्र के, अब यो सबैले उठाउनु पर्ने प्रश्न नै नीति।
अब हामीले सोध्नुपर्ने नै हाम्रा नेताहरू जो चुनावी मैदानमा आएका छन् घर दैलोमा, तपाईँहरूको नीति के हो, 5 वर्ष के गर्नुहुन्छ भनेर सोध्नु पर्यो।
घर दैलोमा आउँदाखेरि उनीहरूलाई
र यस बारेमा चाहिँ छलफल बहसहरू बढी भए राम्रो हुन्छ, सबैले सोध्नु पर्यो।
सबैले सोध्नु पर्यो, त्यसपछि बल्ल नेतालाई जिम्मेवार बनाउन सकिन्छ।
हो, तपाईँहरूको नीति तथा कार्यक्रम खै हो, उही तपाईँहरूको नीति तथा कार्यक्रम खै भनेर हामी सबैले अहिले प्रश्न गरौँ।
नत्र त फेरि मान्छे फेरिने तर प्रवृत्ति त्यही दोहोरिने नै आउने भयो। प्रश्न गरौँ। हस् ध्रुव, फेरि अर्को छलफल गरौँला, आजलाई छुटौँ होइन त।
हुन्छ देवी, ल आजलाई यति।
ल, thank you.